रासोपा सांसद विश्वराज पोखरेलको अनौठो व्यवहार, स्वागत गर्न नआएको भन्दै हेडमास्टरलाई यसरी छपारे।
तपाईँले म आउँदैछु भने निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सर बाहिर आउनु भनेर त मैले रिक्वेस्ट गरिसकेँ।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
ओखलढुङ्गा जिल्लाबाट झिनो मतान्तरले निर्वाचित भएका नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलको अनौठो व्यवहारको एक भिडियो सार्वजनिक भएको छ। सो भिडियो सेयर गर्दै पूर्व शिक्षा मन्त्री रहेका सांसद महावीर पुनले सामाजिक सञ्जालमा लेखेको भनाई चाखलाग्दो छ। उनी भन्छन्, यिनी कुन पार्टीका हुन् कुन्नी? म यिनको नेता भएको भए ठाउँको ठाउँ ठहरै बर्खास्त गरेर घर जाने टिकट काटेर पठाउने थिएँ। सांसद भनेको जनताको नोकर हो। एउटा सांसदले आफ्नो क्षेत्रको जनताले अराएको काम गर्नुपर्छ। 5 वर्षसम्म आफ्नो समय र बल बुद्धि जनताको काममा लगाउनुपर्छ। बाटोमा स्वागत गरेनन् भनेर उसले दुनियाँले देख्ने र सुन्ने गरेर यति धेरै धाक र रवाफ दिनुहुन्छ कि तुरन्त माफी माग्नु पर्यो कि त सारा जनताले फिर्ता बोलाउनु पर्यो। सांसद पदको बेइज्जत नै गर्यो त भनेर।
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्ने आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
होइन सर, बनाइराखेको थियो।
त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको। मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशेष श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त।
सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा सांसद पोखरेलले हेडमास्टरले विद्यालय गेटसम्म स्वागत गर्न नआएको विषयमा असन्तुष्टि व्यक्त गरिरहेको देखिन्छ। ओखलढुङ्गाबाट रासोपाका उम्मेद्वार भएर निर्वाचनमा भाग लिएका विश्वराज पोखरेलले उनको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार कुमार लुइटेलको भन्दा 5 मात्रै बढी मत ल्याएर निर्वाचित भएका हुन्। लुइटेलले 13,948 मत ल्याउँदा पोखरेलले 13,953 मत प्राप्त गरेर विजयी भएका हुन्। 2049 सालको चैत्रमा इन्सपेक्टर दर्जाबाट नेपाल प्रहरी सेवामा प्रवेश गरेका पोखरेलले 29 वर्ष 4 महिना जागिर खाँदा उनी नेकपा एमालेको निकट भएको कारणले बारम्बार पदोन्नति हुने गरेका थिए। डीआईजी प्रमोसनको बेला एमालेको साथ भएको हुनाले उनी आफ्नो ब्याचमेट भन्दा धेरै अघि प्रमोसन भएका थिए। त्यस्तै उनलाई एआईजीमा बढुवा गर्नको लागि 2077 साल मङ्सिरमा केपी शर्मा ओली नेतृत्वको सरकारले संसदको राज्य व्यवस्था तथा सुशासन समिति मार्फत एआईजीको नयाँ दरबन्दी थप गर्ने निर्णय समेत गरेको थियो। त्यही निर्णयको आधारमा उनी 2077 सालमा एआईजी बन्न सफल भएका थिए। तर 2079 सालमा शेरबहादुर देउबा नेतृत्वको सरकारले आइजिपी नियुक्त गर्दा भने एमालेको सरकार नहुनुको बेफाइदा पोखरेलले भोगे। उनीभन्दा कनिष्ठ एआईजी धीरज प्रताप सिंह प्रहरी प्रमुख बनाइए। वैशाख 18 गते सिंहलाई आइजिपी नियुक्त गरे लगत्तै एक महिना बिदामा बसेका पोखरेलले वरिष्ठताका आधारमा आफू नै आइजिपीको दावेदार रहेको भन्दै सर्वोच्च अदालतमा रिट पनि दायर गरेका थिए। तर अदालतले पनि उनलाई साथ दिएन। हाजिर नभएको कारणले पोखरेललाई आइजिपी सिंहले कारबाही गर्ने तयारी गर्दै गर्दा 2079 सालको साउन 2 गते उनले राजीनामा दिएका थिए। त्यसपछि विभिन्न अन्तर्वार्ताहरूमा आफूले घुस नबुझाएको हुनाले आइजिपी नभएको भनेर उनले बताउने गरेका थिए। उनको यो अभिव्यक्तिले तत्कालीन एआइजी धीरज प्रताप सिंहले घुस खुवाएरै आइजिपी बनेका हुन् भन्ने अर्थ राख्छ। अनि यो विषय पनि सरकारले छानबिन गर्नुपर्ने टड्कारो विषय बनेको छ। पोखरेलले 2082 साल फागुनमा भएको निर्वाचनको केही महिना अघि मात्रै मङ्सिरमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका हुन्। प्रहरी नेतृत्वमा उच्च तहमा पुगेको अनुभवको आधारमा गृहमन्त्रीको आकांक्षी भनेर प्रचार गरिएका पोखरेल सुदन गुरुङ गृहमन्त्री बनेपछि असन्तुष्ट रहेको बताइएको थियो। अहिले सुदनले राजीनामा दिए लगत्तै उनको सार्वजनिक असन्तुष्टिको भिडियो सार्वजनिक हुनु पनि निकै नै चाखलाग्दो विषय बनेको छ। रासोपाले जनअपेक्षा अनुरूप काम नगर्ने सांसदको पद फिर्ता गर्ने राइट टु रिकल प्रावधान आफ्नो विधानमा राखेको छ।
रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ।
यसअघि नवनिर्वाचित सांसदहरूलाई पार्टी अध्यक्ष रवि लामिछानेले सो प्रावधान यसपटक कडाइका साथ लागू गर्ने भनेर घोषणा गरेका थिए। यस सन्दर्भमा पोखरेलको व्यवहार एक जननिर्वाचित प्रतिनिधिको जस्तो देखिएको छैन। यस विषयमा पोखरेलले आफ्नो व्यवहारप्रति माफी नमागेमा रासोपाले राइट टु रिकलको सट्टा प्रयोग यी सांसदमाथि गर्न सक्ने सम्भावना देखिएको छ।
एउटा स्वतन्त्रता हुन्छ, एउटा अनुशासन हुन्छ, एउटा फ्रिडम, र एउटा डिसिप्लिन, यस बीचको पातलो एउटा रेखा छ साथीहरू, त्यो रेखालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै पनि उद्देश्य छैन। पार्टी सभापतिका रूपमा मेरो कुनै पनि आपत्ति छैन, तपाईँ स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। अनुशासनका लागि पार्टीले आफूलाई स्थापित गराउँछ, पार्टीले अनुशासनका विषयमा तपाईँहरूलाई कडाइका साथ पालना गराउनेछ, किनभने परिवार ठुलो भएको छ, अनुशासित हुन सकेनौँ भने त्यसले अर्कै किसिमको एउटा अराजकता सृजना गर्छ।
रास्वपाको विधानको 69औं बुँदामा जनप्रतिनिधिलाई फिर्ता बोलाउने अधिकार भनेर दुईवटा उपबुँदाहरू दिएका छन्। नम्बर 1 मा पार्टीका सम्बन्धित क्षेत्रको साधारण सदस्यलाई आफ्ना जनप्रतिनिधिले चित्त बुझ्दो काम नगरे फिर्ता बोलाउन पाउने अधिकार हुनेछ। केन्द्रीय समितिले बनाउने नियमावली बमोजिम सम्बन्धित क्षेत्रको साधारण सदस्यहरू निश्चित संख्या वा प्रतिशतले निर्णय गरे पार्टीको केन्द्रीय समितिले सम्बन्धित जनप्रतिनिधिको पदको खारेजीलाई प्रक्रिया सुरु गरिनेछ। नम्बर 2, पार्टीका समानुपातिक जनप्रतिनिधिले पार्टी हित विपरीत काम गरेमा वा कार्य सम्पादन मूल्याङ्कनको आधारमा वा अन्य मनासिब काम भएमा केन्द्रीय समितिले फिर्ता बोलाउन सक्नेछ। केन्द्रीय समितिले नियमावली बमोजिम जनप्रतिनिधिको पद खारेजीसम्मको प्रक्रिया गर्नेछ भनिएको छ।
त्यो प्रश्न छिर्न चाहन्न थिएँ किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भन, तर अहिले त म मान्ने हुँ।
होइन, हामीले त्यो बेला पनि सरलाई हामीले अब रेस्पेक्ट गरेर होइन सम्बन्ध सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी होइन, मैले उहाँहरूसँग अहिले गरिरहेको थिएँ
तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ, के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेन।
होइन सर, त्यो आएको कुराहरू केही जानकारी नै भएन सर।
तपाईँ त्यस्तो सिक्नु भएको छ? तपाईँको को हो त्यो कर्मचारी हो कि कुन दर्जाको? त्यो कुर्सी राखेर मैले सोधिसकेँ हेडमास्टर कहाँ हो भनेर, भित्र हुनुहुन्छ त्यहाँ कुरा ढोका थुनेर हेडमास्टर भने मान्ने आउँदाखेरि त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ।
अनि बोलाउनु पर्दैन त
तपाईँहरूसँग कुरै गर्दैन, तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दैन म। तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस्, तर कुनै दिन परेको बेलामा मान्ने सम्झिनु होला, त्यति कुरा ख्याल गर्नुहोस्।
होइन सर, अब यो सबै कामहरू हामीले चाहिँ त्यो अहिलेको यहाँको
तपाईँहरूलाई लागेको भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर तपाईँहरू काङ्ग्रेस एमाले हामी भन्ने त्यो भ्रम नराख्नुहोस्।
म लेखिरहेको थिएँ भित्र बोलाउनु भनेर, माथि गएर बसौँ भनेर।
होइन, म आफै गएर बसेको छु त, म चाहिँ तपाईँले निम्ता नदिकन मेरो विद्यालय हो, मेरो पनि जिम्मेवारी हो, मेरो यो घर हो, मैले यहाँ हेर्नुपर्छ भने म आफै बसिरहेको छु त।
माथि जाउँ भनेर
होइन, यो सबै कुराहरूमै अब
तर घरमा बस्दा अपमान गर्नु
तपाईँले होइन माथि जाउँ भनेको हो भन्नाले लापरवाही त होइन।
यो कुरै जानकारी
अरू राजनीतिक जस्तो होइन, म फोर्सको मान्छे हो, म जनताले जिताएको मान्छे हो, म विष्णु श्रेणीमा रिटायर भएको मान्छे हो।
एकछिन बोलाउनु भन्दा बाहिर बोलाएको, अब सन्देश बाहिर छिर्नु भयो न।
म यही चिठी टाइप गरिरहेको थिएँ क्या, बत्ती गर
एकजना सर नआउने यत्रो सर हुनुहुन्छ,
बत्तीले हो
होइन।
माथि गएर बसौँ भनेर सन्तोष सरले भन्दै
होइन, जतिखेर लापरवाही गरेर त
कुरा नगर्नुहोस् तपाईँहरू यस्ता कुरा नसिकाउनुहोस्, मैले जान्दिनँ,
फेरि सर आउनुभयो
हेड सर बिजी हुनुहुन्छ, अरू सरहरू थिएनन्।
मैले कम बुझेको छु होला। म पनि देशमा 29 वर्ष विष्णु श्रेणीमा बसेर काम गर्ने मान्छे हो, फोर्स चलाएको एउटा सङ्गठन एक्लै चलाएको मान्छे हो।
जतिखेर आए पनि जे भए पनि एकजना अरू सदस्य आउनुपर्छ भनेर एउटा इज्जत हुन्छ नि त।
होइन, सरहरू अहिले यहाँ हुनुहुन्न त्यो
हामी यत्रो बाजा गाजा सहित आएको छौँ, मैले बाजा गाजा भित्र राख्नु भनेको म मान्ने आएको, मेरो पनि स्कुल हो भनेर आएको छु, मेरो स्कुलमा मलाई बोलाउनु हिँड्नुहोस् न भनेर गएको छु।
होइन, जानकारी त गराएर आएको हो नि त। जानकारी गराएर आउँदा पनि अब कसैले त सन्ध्याले गरिदिन सक्नुहुन्छ, कसैले होइन बस्नु एकछिन वेट
म र सन्तोष सर गर्दै थियौँ त्यही योजना माग्नलाई
भित्र टिचर बसेको छ, बाहिर आएर मगन्ते बसे जस्तो बसेको छ।
त्यस्तो कुरा नगर्नु होइन सर, होइन यो हामी तपाईँलाई रेस्पेक्ट गर्नकै लागि
धन्यवाद।
अनि बम दाइ जानुभयो बाहिर नि आउनु रे भन्नुभयो, होइन माथि गएर बसौँ न भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू खेत प्रस्ताव पास गर्नुहोस्, अनि त्यसपछि मात्रै तपाईँहरूसँग कुरा गर्छु म। तपाईँहरू टिचरले खेत प्रस्ताव हामीले यसरी गरेकोमा खेत प्रस्ताव पास गर्नुहोस्, अनि मात्रै मलाई म त्यो कुरा सूचना पाएपछि मात्रै म उ गर्छु।
होइन, यसमा हाम्रो यो बुझाइ होइन, यहाँ अहिले कम्युनिकेसन त मात्र कमी भएछ सर होइन,
होइन, तपाईँले टिचर राखेर मान्ने आउँदा हाम्रो ध्यान नपुगेमा खेत प्रस्ताव पास गर्छु भने खेत प्रस्ताव पास गर्नु, अनि मात्रै तपाईँको विद्यालयमा छिर्ने र तपाईँको कुरा गर्नु।
सरहरू पनि आइपुग्नु भएको थिएन होइन। फेरि उहाँ सरहरूले पनि त्यो इन्फर्मेसनमा सर आउनु भएको छ भनेर जानकारी गराउनु भने क्या, उहाँहरू त
बाफ्रे, मेरो मान्छे बाफ्रे गएर टिचर गएर उहाँ कुर्सी राखेको छ, त्यतिकै बसेको छ, मान्ने आएको झारपात आए जस्तो गरिरहेको छ, कुनै कर्मचारी आए जस्तो गरिरहेको छ।
होइन, उहाँ बाहिर
कर्मचारी आयो भने म विष्ट श्रेणी कर्मचारी हो, रिटायर गर्नु, अहिले पनि 50,000 तलब खान्छु क्या, सरकारले पेन्सन दिन्छ मलाई।
तपाईँहरूले इन्फर्मेसन गर्नु क्या, म यो चिठी फेरि भने अनि
म झन् सन्तोष एकछिन बाहिर आउनु नभन्नु त्यत्रो तपाईँहरूले बाजा गाजा बसेर थाहा पाउनुहुन्न भनेको यो कुरा भन्नु नगर्नु, बाहिर त्यत्रो अरू पनि हुनुहुन्छ नि त, तपाईँहरू यहाँ तपाईँ सबैजना हुनुहुन्थ्यो, थाहा पाएर नि नगर्दै
ल ठिक छ, ल जाउँ।
उहीँ पुग्नु भएको गेटमै
त्यत्रो थाहा हुँदैन, सबै कुरामा लापरवाही गरेर त
जनतालाई अरूलाई जनतालाई पेले जस्तो लाग्यो।
उहीँ पुग्नु भएको।
स्कुलले।
माननीय भएर आउनु र अरूलाई पेल्नु।
एकछिन है अङ्कल, के छ भने त्यसो भए उहाँलाई स्कुलमा रेस्पेक्ट भएन होइन, it is for the sorry. सुन्नुहोस्, त्यसो हामी त पब्लिक हो नि, अनि उहाँको कारणले गर्दा के हामीले केही बोल्न पाउँदैन?
पाइन्छ, पब्लिक कुरा सुन्नु लागि
उहाँकै रेस्पेक्ट यो कुरो माननीयलाई बताउनुहोस् नि, होइन बताउनुहोस्, मैले भन्दैछु अहिले के हो सुन्नु न, ल स्कुलमा पुगेन, हामी त यो पब्लिक हो नि त, हाम्रो चाहिँ के जनगुनासो केही छैन हाम्रो।
होइन, मैले बताउने होइन, पब्लिक कुरा सुन्नुहुन्छ होइन, पब्लिकको कुरा नसुन्ने यी कुराहरूमा चाहिँ सबै होइन।
अनि किन हाम्रो जनगुनासो बताउनु हेरेर सरसरी जानुभयो त कि उहाँ कुनै कोटा बसेर गर्ने हो त?
ए बाबा, अन्त पनि गरेछ
होइन ठिक छ, यो काम गर्दै जानुहोस् होइन, पाँचै बोर्डले हो, अर्को हेरौँ न हामी।
होइन, ठिक छ भाइ, किनभने जित्छौँ भन्ने छैन नि त, हामीले जित्यौँ भन्ने छैन, 5 वटाको
होइन किन सुन्नुहोस् न, हामीले सुन्नु न, सुन्नु न, हामी पनि
जानकारी दिनुपर्छ।
सांसद बनेका पोखरेलले एक हेडमास्टरप्रति देखाएको व्यवहार के ठिक हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।